सरकारले सार्वजनिक यातायातको भाडा दर बढाएको छ। इन्धनको मूल्यमा भएको उतार चढाव र विभिन्न सूचकहरूलाई कारण देखाउँदै सरकारले नयाँ भाडा दर निर्धारण गरेको हो। नयाँ व्यवस्था अनुसार यात्रुवाहक सवारी साधनको भाडामा 16.71 प्रतिशतले वृद्धि गरिएको छ। त्यसैगरी मालवाहक सवारी साधनतर्फ पहाडी बाटोमा सञ्चालन हुने सवारीको भाडा 21.68% र तराईको बाटोमा सञ्चालन हुने सवारीको भाडा 15.75 प्रतिशतले समायोजन गरिएको छ। विशेष गरी इन्धनको मूल्यमा आएको परिवर्तनलाई नै भाडा वृद्धिको मूल आधार मानिएको छ। यो निर्णयसँगै अब सर्वसाधारणले यात्रा गर्दा र सामान ढुवानी गर्दा बढेको नयाँ दर अनुसार नै शुल्क तिर्नुपर्नेछ। यातायात व्यवस्था विभागले भाडा समायोजनको स्वीकृतका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रस्ताव पठाएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले भाडा वृद्धिको निर्णय सदर गरेसँगै विभागलाई अनुमति प्राप्त भएको छ। अब विभागले औपचारिक रूपमा सूचना निकालेर जानकारी गराउनेछ।